पर्यटकीय क्षेत्रको रूपमा पनि चिन्न सकिन्छ। र यहाँदेखि अलिकति मुनतिर बराह क्षेत्र वार्षिक रूपमा कार्तिक पूर्णिमा मेलाको बेला चाहिँ बराह क्षेत्र मेला पनि लाग्ने गर्दछ।
छिमेकी अहिले तिजोक डाँडा जाने आउनेहरू समेत इम्बुङमा चोक बजारमा हरेक किनबेच गर्ने।
राष्ट्रिय विभूति फाल्गुनन्दले श्राप दिएको स्थान फाखोलिङ हाङसाम पोखरीको रोचक कथा छन्। विभूति फाल्गुनन्दको जन्मथलो इलाम जिल्लाको चुची नाम्बाबाट पाँचथरको जपतप थलो लब्रेकुटी र सिलौटी स्थलमा लगायतको फक्ताङलुङ स्थल जाने आउने क्रममा बाटोमा पर्ने फाखोलिङ हाङसाम पोखरी आसपास थकाइ मेटाउन बसिने स्थल हो। पाँचथर जिल्लाको फाल्गुनन्द 2 इम्बुङ बजारको मध्य भागमा पर्ने फाखोलिङ हाङसाम पोखरीमा विभूति फाल्गुनन्दले श्राप दिएको स्थल पछिल्लो समय संरक्षण हुन थालेर सुन्दर स्थल बनेको छ।
चाहिँ निकै धेरै बजारको रूपमा पनि विकास भइराखेको छ। यहाँ सडक आइसकेपछि यहाँ चाहिँ यहाँको घरघडेरीहरू अथवा चाहिँ यहाँको घडेरीहरू पनि चाहिँ निकै महँगोको रूपमा अहिले करिब एउटा घडेरीलाई 8 लाख जति पर्ने गरेको यहाँ मूल्य पनि चलन चल्तीमा छ। र यो नजिकै पोखरी पनि छ परतिर, फाखोलिङ हाङसाम वरक भन्छौँ हामी, त्यो चाहिँ एउटा ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको रूपमा पनि चिन्न सकिन्छ। र यहाँदेखि अलिकति मुनतिर बराह क्षेत्र वार्षिक रूपमा कार्तिक पूर्णिमा मेलाको बेला चाहिँ बराह क्षेत्र मेला पनि लाग्ने गर्दछ।
अहिले इम्बुङको चोक बजार विकसित हुँदै आएको छ र पर्यटकीय स्थलमा नजिकै त्यही फाखौलिङ पोखरी र अलि तलतिर बराह क्षेत्र मन्दिर, अलि यता साप्सु किसामी नामसामी मन्दिर र अलि माथि शिरमा सिलौटी र नजिकै छिमेकी अहिले तिजोक डाँडा जाने आउनेहरू समेत इम्बुङमा चोक बजारमा हरेक किनबेच गर्ने।